आफ्नै गाउँठाउँमा उपचार पाउँदा स्थानीय नागरिकहरू हर्षित भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनीका स्थानीयवासीहरू आफ्नै गाउँ टोलमा निशुल्क उपचार पाउँदा हर्षित भएका हुन्। साना किसान कृषि सहकारी संस्था लिमिटेड नेपालगञ्ज पुरैनीको आयोजना र लायन्स क्लब भेरी बाँकीको सहकार्यमा भएको निशुल्क मधुमेह र रक्तचाप परीक्षण कार्यक्रममा स्थानीय उपचार गराउन पाउँदा हर्षित भएका हुन्। सानो सानो कमजोरीलाई लुकाई राखेका स्थानीयहरू आफ्नै घर आँगन अगाडि निशुल्क उपचार पाउँदा उनीहरू खुसी भएको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनीका वडा अध्यक्ष विद्याराम वर्माले बताउनुभयो। वडामा स्थानीय जनप्रतिनिधि आएपछि विभिन्न खालका सेवा सुविधा जनतालाई प्रदान गर्दै आएको वडा अध्यक्ष वर्माले जानकारी गराउनुभयो। वडाका नागरिकलाई स्वास्थ्य राख्न वडाको पहिलो प्राथमिकता रहेको हुनाले यस्तै खालको स्वास्थ्य परीक्षण निरन्तर गरिने उहाँले जानकारी गराउनुभयो।
छ कि हाम्रो त वडामा चाहिँ हेल्थ पोस्ट छ। हेल्थ पोस्ट मार्फत आज पनि नेपाल आँखा अस्पताल, यो आँखा अस्पताल फतेवाल आँखा अस्पतालको चाहिँ आज चाहिँ शिविर पनि आजै हाम्रोमा छ अनि एउटा शिविर यहाँ पनि छ। र बिमारी अब टेस्ट जाँच गराएपछि थाहा हुने हो। अनि फास्ट यो साना किसानले यो लायन्स क्लब अफ नेपालले जुन यो अहिले गरिरहेको छ, यो हाम्रो फास्ट हो हाम्रो वडामा। त्यसकै जानकारी हामी पाएर आज यो बहुत खुसीको कुरा छ। यहाँ चाहिँ उहाँले लायन्स अफ क्लबले जुन यो कार्यक्रम यो चाहिँ निःशुल्क परीक्षणको कार्यक्रम राख्नुभयो, रक्तचाप र चाहिँ त्यो मधुमेहको सुगर जाँचको, त्यो एकदम राम्रो हो, सराहनीय छ, एकदम खुसीको कुरा छ। उहाँलाई हामीले धन्यवाद दिनुपर्छ। अनि अब यस्तो यस्तो कार्यक्रम थाहा भएको भए हामी वडा कार्यालयबाट पनि हामीले केही न केही चाहिँ अनि सहयोग के के गर्नुपर्छ, अरू कुनै टेस्ट हुन्थ्यो थाइरोइडहरू, अरू धेरै रोगको जाँचको लागि चाहिँ हामी सहयोग पनि गर्न सक्थ्यौँ, तर हामी जानकारी भएन। त्यस कारणले आज यो चाहिँ यो मधुमेह र रक्तचापको मात्रै निःशुल्क परीक्षण भइरहेको र हामी जानकारी भएछ। खुसीको कुरा छ, आज उहाँले फर्स्ट हाम्रो वडामा यो भइरहेछ, एकदम राम्रो कुरा छ।
वडाका नागरिकलाई कसरी सुरक्षित र स्वास्थ्य राख्न सकिन्छ भनेर समय समयमा निशुल्क प्राथमिक उपचार गराउँदै आएको समेत उहाँले बताउनुभयो। वडावासीका लागि स्वास्थ्य संस्थाबाट पनि स्वास्थ्य उपचार गराउने गरेको वडाध्यक्ष वर्माले जानकारी दिनुभयो। साना किसान सहकारीमा रहेका शेयरधनी र निम्न आय वर्गका व्यक्तिहरूका लागि रक्तचाप र सुगर सम्बन्धी जनचेतनामूलक कार्यक्रमसहित निशुल्क चेक जाँच कार्यक्रमको आयोजना गरिएको साना किसान कृषि सहकारी संस्था लिमिटेड नेपालगञ्ज पुरैनीका अध्यक्ष फनबहादुर गुरुङले बताउनुभयो।
जो यहाँ पे के छ, हाम्रो साना किसानमा रहेका शेयरधनी र निम्न आय वर्गका उनीहरूलाई यो रक्तचाप र सुगर सम्बन्धी केही जनचेतना कार्यक्रम पनि राखिएको छ। त्यसको साथसाथमा निःशुल्क के भन्छ निःशुल्क परीक्षण कार्यक्रम राखिएको छ र यहाँहरूको अब फास्टिङ र पिपी सबै गराउने कार्यक्रम राखिएको। यसमा हाम्रो सहकार्यमा लायन्स क्लब र आयोजक हामी साना किसान सहकारी संस्था पुरैनी 22।
संस्थाले निम्न आय वर्गलाई उच्च प्राथमिकतामा राखी सेवामूलक कार्यहरू गर्दै आएको जानकारी गराउनुभयो। किसानहरूलाई कृषिमा बढी जोड दिएर सेवा प्रवाह गर्दै आएको सहकारीका अध्यक्ष गुरुङले बताउनुभयो। किसानहरूको सेवामूलक कार्य जस्तै बिउ बिरुवा प्रतीक्षालय निर्माण लगायतका कार्यहरू गर्दै आएको उहाँले बताउनुभयो। सहकारीले शिक्षा, स्वास्थ्य लगायतको कार्य गर्दै आएको र सहकारीमा आएको आमदनी यसै ओडा र शेयरधनीमा लगानी लगाउने गरेको उहाँले जानकारी गराउनुभयो।
हामीहरूले यो स्वास्थ्य सम्बन्धी पनि गर्छौँ र शिक्षा सम्बन्धी पनि गर्छौँ र जनचेतना कार्यक्रमहरू जस्तै पशु बिमा भयो, जस्तै किसानहरूलाई निम्न आय वर्गलाई उच्च आय वर्गमा जाने यस संस्थाले यो कार्य गर्छ र कृषिमा बेसी ध्यान दिन्छौँ हामीले। कृषिमा बेसी पशुपालन भयो, मासुजन्य भयो, हामीसँग निम्न आय वर्गलाई उच्च आयमा पुर्याउने हाम्रो उद्देश्य हो।
सहकारीको नाफा जति आए पनि यसै वडामा लगानी लगाउने गरेको उहाँले बताउनुभयो। अन्य बैंकले नाफामूलक भएर बाहिर जाने गरेको समेत उहाँले बताउनुभयो। हाम्रो सहकारीले नाफामूलक नभई जनताको सेवा सुविधा प्रवाह गर्ने भएको हुनाले सोही अनुसारको कार्य गर्दै आएको अध्यक्ष गुरुङले बताउनुभयो।
अहिलेसम्म संस्थाले के गरेको छ भनेपछि यो संस्थाले अब यो आफ्नो निजी भवन हो, यो दुई तले बिल्डिङ जुन बनेको देख्नु भएको छ, यो हामी जम्मा 35 लाखबाट हामी गरेको। अहिले हामी लगभग 4.5-5 करोड हाम्रो बचतहरू छन् र निक्षेपहरू 3 करोड जतिहरू छन् होला, 2.75 यस्तै जति निक्षेपहरू छ। अहिले सहकारीको हिसाबले हामी जुन कृषि हो, कृषिमा हामीले धेरै जोड दिएर किसानहरूलाई यहाँ निम्न आय जस्तै हामीले 3 लाखबाट लिएर 7 लाखसम्म हामीले यहाँ हेरेर व्यापार गर्न पनि दिइन्छ, बेचबिखन कार्यक्रम गर्न पनि दिइन्छ, तर खास गरी जे धेरै कृषिमै नै हामी जोड दिएको छौँ हामीहरूले।
र अरू कार्यक्रमहरू जस्तै शिक्षा सम्बन्धी भयो, स्वास्थ्य सम्बन्धी भयो, अरू के भन्छ कुनै प्रतीक्षालय निर्माण भयो, यानि कि यहाँको आएको आम्दानी आय व्यय यसै वाडाहरूमा र यसै सेयरधनीकै मातहतमा नै लगाउने र यसको मुनाफा चाहिँ बाहिर नजाने भएकोले यसै वाडामा नै यो यहाँको जति पनि यो व्यक्तिगत नभएर जस्तै यहाँको जति पनि आम्दानी, जति पनि मुनाफा, जति पनि जे हुन्छ यसै क्षेत्रमा लगानी गर्छ। यो अन्य ब्याङ्कहरूले के गर्छ, यो ब्याङ्क होइन, एउटा सहकारी हो। अन्य ब्याङ्कहरूले यहाँबाट नाफामूलक भएर बाहिर भाग्छन्। हामीहरूले नाफामूलक हामीहरू होइनौँ, हामी जनतामुखी हौँ र जनता र किसानहरूको आय आर्जन उच्च गर्ने हिसाबले हामीहरू यो संस्थाहरू हो। साना किसान र नगरपालिका 23वटा मध्ये एउटै सायद यो परेको छ अहिले। हुन त हामीसँग धेरै यो यसको छाता सङ्गठन ठुलो छ, त्यही पनि हामीहरू नगरपालिका नेपालगञ्जको नगरपालिकामा एउटा मात्रै सायद यो साना किसान सहकारी संस्था छ।
कति सेयर सदस्यहरू छन्?
लगभग हामीसँग 500 भन्दा माथि छन्।
सहकारीमा हाल 500 बढी सेयर सदस्यहरू छन्। सहकारीमा आबद्ध सेयर सदस्यहरू निम्न वर्गका बढी भएको हुनाले उनीहरूलाई हेरचाह र स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने मान्यताका साथ निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको सहकारीका प्रबन्धक अम्बिका गुरुङले बताउनुभयो।
चाहिँ हाम्रो साना किसान कृषि सहकारी संस्थामा हाम्रो सेयर सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू एकदमै निम्न वर्गका हुनुहुन्छ र उहाँहरूले कतिजनाले त हस्पिटल भन्ने के हो भन्ने थाहा पाउनु भएको पनि छैन र उहाँहरूलाई हस्पिटलमा जानुपर्छ भन्ने सोच पनि नभएको र जसरी भए पनि बिरामी भएर बस्ने र अस्पताल जानुपर्छ भन्ने सोचै नभएको उहाँहरू हुनुभएको भएर उहाँहरूलाई हामीले बिरामी चाहिँ भइन्छ तर चेक गराउनुपर्छ, हामी आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने सोचले उहाँहरूलाई आफ्नो स्वास्थ्य चाहिँ चेक गर्नुपर्छ अनि आउनुहोस्, हामीले शिविर राखेका छौँ, तपाईँहरूलाई पैसाको लोभ नगर्नुहोस्, पैसा लाग्दैन। हामीले निःशुल्क हाम्रो यो लायन्स क्लब भेरीबाट म्याडमहरू आउनु भएको छ, उहाँहरूले सञ्चालन, उहाँहरूको सहयोग र हाम्रो दुवैजनाको सहयोगमा हामी दुवैजना, हाम्रो दुईवटा सहकार्य, दुवैजनाको सहकार्यमा हामीले गरेको कार्यक्रममा भाग लिइदिनुहोस् र आफूलाई स्वास्थ्य चेक गर्दाखेरि स्वास्थ्य परीक्षण गरेपछि अनि के हुँदो रहेछ, गरेपछि के हुँदो रहेछ र नगरेपछि के हुँदो रहेछ, फाइदा र बेफाइदा के हुँदो रहेछ भन्ने उहाँहरूलाई जानकारी गराउनको लागि हामीले उहाँहरूलाई उपस्थिति गराएर हामीले निःशुल्क सेवा प्रदान गरेका छौँ। कार्यमा हामीले ठाउँ ठाउँमा नल्का अनि बिउहरू पनि साना किसान कृषि सहकारी संस्थामा आबद्ध सेयर सदस्यज्यूहरूको तरकारी खेती गर्नुभएको छ, उहाँहरूलाई बिउ पल पनि हामीले बाँडेका थियौँ गत वर्ष पहिले पनि। अनि कुनै ठाउँमा हामीले अहिले यहाँ नहरपुरुवा चोकमा अहिले बाटोले गर्दाखेरि कट्यो, नै त हामीले त्यहाँ त्यसमा एउटा प्रतीक्षालय पनि बनाएका थियौँ र त्यसपछि हामीले ठाउँ ठाउँमा बिउ पलहरू पनि बाँडेका छौँ र हामीले वर्षको सहकारी शिक्षा कोष हामीले छुट्याएका हुन्छौँ हाम्रो नाफाबाट। अनि त्यो कोषबाट हामीहरूले गत वर्षमा हामीले सहकारी शिक्षा कोषबाट उहाँहरूलाई पशु बिमा तालिम पनि गरायौँ 48 जनालाई र 75 जनालाई हामीले सहकारी शिक्षा कोषबाट उत्प्रेरणा हामीले यहाँबाट ऋण लगेर हामीले जहाँ पायो त्यही खेर नफालौँ र सहयोगको रूपमा उहाँहरूलाई हामीले ऋण लगेर ऋणको सदुपयोग गर्नुपर्छ। यसरी हामीले कार्यक्रममा लगाउनुपर्छ, तरकारी खेती गर्नुपर्छ अनि तरकारी जस्तो खसी बाख्रा भैँसी पाल्ने यसमा पनि लगाउनुपर्छ भन्ने मेन उद्देश्य उहाँहरूलाई हामीले उहाँहरूको उन्नति बढोस् र उहाँको आय स्रोत बढोस् भन्ने हिसाबले हामीले उहाँहरूलाई समेटेर र अहिले यो कार्यक्रममा पनि उहाँहरूलाई जसरी भए पनि हामी हाम्रो स्तर भनेको कृषक मात्रै होइन, खेती किसान गरेर मात्रै होइन, हामीले आफ्नो शरीरको पनि ध्यान दिनुपर्छ र हामी जहाँ 20-25 वर्ष नागेपछि हामीलाई कुनै न कुनै रोगले च्यापेको हुन्छ र ती रोग पत्ता लगाउनको लागि सर्वप्रथम त हाम्रो अहिले कतिजना त सुगर प्रेसरको धेरै बिरामीहरू हुनुहुन्छ। सुगर प्रेसरले गर्दाखेरि कतिजनाको फ्याट्ट फ्याट्ट ज्यान गएको छ। त्यसैले आफ्नो शरीरको पनि एकदम राम्रोसँग ध्यान दिनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई आज यो पनि एउटा स्वास्थ्य शिक्षा नै मानौँ भनेर हामीले यसरी कार्यक्रम राखेका छौँ।
धन्यवाद।
निम्न वर्ग भएका कारण कतिपय शेयर सदस्यहरूलाई बिरामी भएर पनि अस्पताल जानुपर्छ, आफ्नो स्वास्थ्य परीक्षण गरिनुपर्छ भन्ने जानकारी नभएका कारण आफ्नै प्राङ्गणमा निशुल्क स्वास्थ्य परीक्षणको आयोजना गराएको प्रबन्धक अम्बिकाले बताउनुभयो। शेयर सदस्यहरू प्राय निम्न वर्गका भएको हुनाले बिरामी लुकाएर बस्ने, बरु चेक जाँच गर्न झन्झटिलो मान्य भएको हुनाले यस्तो खालको कार्यक्रम आवश्यक रहेको उहाँको भनाइ छ। सहकारीले आफ्नै दुई तले भवन निर्माण समेत गरेको सहकारीले जनाएको छ।